बङ्गालको इलेक्सनको भोलि रिजल्ट है, अब जुन प्रकारको इलेक्सन क्याम्पेनिङ भइरहेको थियो लगातार हरेक पोलिटिकल पार्टीले, बीजेपीले योपालि आफ्नो साम दाम दण्ड भेद सबै लगाइसक्यो बङ्गाललाई चाहिँ आफ्नो है शासनमा लाउनुको लागि भन्दाखेरि भोलिको रिजल्ट के कस्तो हुनेछन् र त्यो रिजल्टले पहाडलाई कति इम्प्याक्ट पार्नेछन् भनेर यो सबै सम्बन्धको लागि आज हाम्रो साथमा हुनुहुन्छ विनय तामाङज्यू। उहाँ एक्स जिटिए क्षेत्रको चेयरम्यान पनि हुनुहुन्थ्यो र उहाँले 19मा पनि उहाँले बाई इलेक्सन पनि उहाँले एमएलएको त्यो लड्नु पनि भएको थियो। र साथसाथै हाम्रोमा हुनुहुन्छ एक्स एमएलए हर्कबहादुर छेत्री, उहाँ जाप पार्टीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ कि के चाहिँ हो साँच्चै नै भोलिले गर्दाखेरि चाहिँ हाम्रो पहाडको के इतिहास के रच्नेछन् भोलिको रिजल्टले भन्दाखेरि है। दुवैजनालाई है हाम्रो हिमाल नेटवर्कमा स्वागत छन् है, हाम्रो हर्क दाजु र हाम्रो है विनयज्यूलाई।
धन्यवाद।
र सर्वप्रथमै हाम्रो विनयज्यू है, तपाईँ अब अलरेडी बाई इलेक्सन तपाईँले लड्नु भएको थियो 19मा है, र तपाईँले विगतको समयमा धेरै तपाईँले भन्नुभयो कि यो इलेक्सन जुन छ यो इलेक्सनले गर्दाखेरि चाहिँ सायद काहीँ न काहीँ पहाडमा चाहिँ जुन प्रकारले बीजेपी यता आयो भने चाहिँ के कस्तो खाले हुनुपर्ने छ भने तपाईँले अलरेडी टिप्पणी दिइसक्नु भएको थियो र तपाईँले आफ्नो समर्थन अजय हेटौँलाई पनि दिनुभएको थियो भन्दाखेरि तपाईँको राजनीतिक अनुभवले चाहिँ अहिलेसम्मको चाहिँ के कस्तो समीकरण तपाईँले देखिराख्नु भएको छ?
सर्वप्रथम त प्रदेश डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई उहाँलाई मेरो हार्दिक अभिनन्दन, आभार।
तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै
अनि भाइलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक आभार अनि अभिनन्दन। साथसाथै भोलि 4 तारिक चुनावको निम्ति सबै दलका सबै उम्मेदवारहरूलाई अगावै अग्रिम शुभेच्छा शुभकामना।
हजुर,
जाति नहारोस्, उम्मेदवारले जितोस् मात्र हो।
जाति नै हारोस्, उम्मेदवारले हारोस्। हजुर, तर के चाहिँ लागेको छ कि के चाहिँ कस्तो कसको पल्ला चाहिँ भारी जस्तो लागिरहेको छ विनयज्यू तपाईँको हिसाबले?
अब अहिले चाहिँ सम्पूर्ण पश्चिम बङ्गालभरि नै चुनावमा धेरैले नै प्रकाश गरेर एउटा निर्दिष्ट रूपले भन्न नसकिने स्थितिमा छ कि राज्यमा पनि सरकार को आउँछन् भन्ने स्थितिमा चाहिँ केही देखिँदैन। जति पनि मैले क्यालकटा या सिलगढीतिर सबैसँग भेटघाट गर्दाखेरि कसैले पनि निश्चित रूपमा भन्न सकिएको छैन कि सरकार कसको आउँछ भनेर। त हुन त अब एक्जिट पोलमा विभिन्न मिडियाहरूमा धेरै धेरै देखाइरहेको छ, कसैलाई लाग्छ कसैलाई लाग्छ। तथापि भन्न पर्दाखेरि जसले पनि तृणमूल कङ्ग्रेसको सरकार आओस् या भारतीय जनता पार्टीको सरकार आओस्, यसपालि उहाँहरूको एकदमै एब्सोल्युट मेजोरिटी नआउला। उनीहरू जसैको पनि जुनै पार्टी, भारतीय जनता पार्टी होस् या तृणमूल कङ्ग्रेसको, मतलब 160 80को भित्रमा नै सरकार गठन गर्ने एमएलएहरू जितेर आउला, यो चाहिँ देखिँदैछ, धेरैको अन्तर नआउला।
त्यो चाहिँ आकलन तपाईँले चाहिँ लगाइराख्नु भएको छ। कुनै पनि पोलिटिकल पार्टीले अगर बङ्गालमा चाहिँ अगर गऱ्यो भने 160 70कोले चाहिँ मत चाहिँ लाउने छन्, त्यति चाहिँ लाउने छन् सोचिराख्नु भएको छ।
हजुर, किनभने हाम्रो डाक्टर हर्कबहादुर सर उहाँ स्वयं एक्स एमएलए हुनुहुन्छ, उहाँलाई यो विषयमा धेरै ज्ञान छ विधानसभालाई लिएर। र सायद एउटा सरकार बनिनको निम्ति 144जनाको एमएलएको खाँचो पर्छ होला। र अहिले घडी चाहिँ अब दुवै दलको यदि 160देखि 170 80 भित्रमा नै आउने सम्भावना देखिरहेको छ, जबकि 2021मा तृणमूल कङ्ग्रेसको 230जना एमएलएहरू थिए र यसपालि अलिक घट्न सक्छ।
हजुर, घट अच्छा
र यताबाट फेरि भारतीय जनता पार्टीले फेरि जित हासिल गरी त्यही अङ्कमा नै आउँछ जस्तो मलाई लाग्यो।
लाग्छ। र हाम्रै हर्कज्यू है, तपाईँले त अब अहिले त्यहाँ बसेर राजनीतिक मजाले हेरिराख्नु भएको छ, को कस्तो कुन चाहिँ टिम है, कुन चाहिँ टिम चाहिँ धेरै मजबुत छ भनेर धेरैजनाले आकलन लगाइरहेको छ। एक्जिट पोल पनि आइरहेको छन्, बीजेपीको पल्ला भारिरहेको छ भन्दा हामीले अगर समूहमा अगर बङ्गालमा हेऱ्यो भने चाहिँ तपाईँको गणितले के भन्दैछन्?
पहिला कुरा त मेरो कुनै गणित छैन भाइ। अर्को कुरा हेरिराख्नु भएको छ भन्ने कुरा पनि म ठिकसँग मान्दिनँ, किनभने म सुनि चाहिँ रहेको छु। हेरिराख्नु चाहिँ एकदम सक्रिय भएर हेर्ने मान्छेले हेर्छ। म चाहिँ हल्लाहरू टिभीतिर त्यही सुन्ने त सबैले सुन्ने कुरा नै मैले पनि सुनिरहेको छु।
ए सुनिराख्नु भएको छ।
त्यसले गर्दा मेरोमा स्पेसल केही भन्ने कुरा चाहिँ छैन।
तर अब आफ्नो अब्जर्भेसन एक दुईवटा चाहिँ त्यहाँ विधानसभामा बसेको कारणले गर्दा भन्न निश्चय पनि सकिन्छ।
हजुर।
त्यो चाहिँ के हो भने एक्जिट पोलकोहरूले किन भन्नु सकेन भन्दाखेरि 60% मान्छेहरूले चाहिँ यिनीहरूले एक्जिट पोल त बुथ बुथमा गएर भोट हालेर निक्लिनेहरूलाई सोधेर त्यो फिगर कम्पाइल गर्छ र उनीहरूले नै भन्दैछ 60% भोट हालेर आउनेहरूले आफ्नो ओपिनियन बताउनु चाहेन।
चाहेन।
किन चाहेन भन्दाखेरि एउटा चाहिँ उनीहरूलाई डर पनि थियो होला कि उनीहरूले भोट यसलाई भोट हालेँ भनेको हुन्छ भने अर्को पार्टी आयो भने उनीहरूलाई भिक्टिमाइज गर्छ भनेर। अनि बङ्गालमा त्यो प्रशस्त हिंसा चल्छ, हामीले देखिरहेको छौँ।
हजुर।
एकपट्टि त्यो छ, अर्कोपट्टि अब ममता ब्यानर्जी चाहिँ 12 महिना नै कुनै न कुनै कार्यक्रम गरिरहेको छ, सडकमै छ, पब्लिकसँगै छ, केही न केही क्याम्पेनहरू गरिरहेको छ।
हजुर, त्यो चाहिँ देखिरहेको छ। हजुर हजुर हजुर।
बिजेपी त्यसरी छैन, बिजेपीले इलेक्सनमा मात्रै चम्केको हो बिजेपी। तर अब बिजेपीलाई एडभान्टेज चाहिँ के छ भने सबै एजेन्सीहरू उनीहरूको पकेटमा छ, पनि छ, सिबिआई पनि छ, इलेक्सन कमिसन पनि छ, सबै छ, त्यो हामीले देखिरहेको छौँ। अनि अब यो परिस्थितिमा कतिको बिजेपीले म्यानिपुलेट गर्नु सक्छ, एक्चुअल भोटको हिसाबमा हेऱ्यो भने त मलाई लाग्छ थिन मार्जिनले भए पनि बङ्गालमा चाहिँ टिएमसीले जित्छ जस्तो लाग्छ मलाई।
मतलब टिएमसी जित्न सक्छ लाग्छ।
बङ्गालमा परिवर्तन हुन्छ, मलाई बङ्गालमा परिवर्तन हुन्छ जस्तो लाग्दैन। किनभने अब यो के हो भने ग्रासरुटमा पुगेर ग्रासरुटलाई फाइदा हुने खालको थुप्रो स्किम स्टेट गभर्मेन्टले गरेको छ, चाहे कन्याश्री होस् या युवाश्री होस्, लक्ष्मी भण्डार होस्, किसिम गरेको छ। त्यहीँबाट बिजेपीले पनि सिकेर एक दुईवटा गर्दैछ अहिले, लेडिजहरूको खातामा 10,000 हाल्ने त्यो गर्ने कामहरू त्यति गर्दैछ।
हजुर।
तर यो साह्रै ढिलो भयो नि।
ढिलो भयो।
त्यो
हजुर।
भोलि चाहिँ च्याम्पियनसिपको म्याच छ बक्सिङको, बलियो हुनुको लागि मैले आज चिकन रोस्ट खाएकै गरेँ भने त भोलि बलियो हुनु त होइन, उल्टा डायरिया भएर हस्पिटलमा हुन्छु नि। यो एक्सर्साइजहरू पहिल्यैदेखि हुनुपर्ने एक्सर्साइजेसहरू थियो।
त्यो भएन।
अब यति भन्दा भन्दै तृणमूल सरकार पनि दुधले नुहाएको खालको सरकार त होइन, यसमा पनि मैला त प्रशस्तै छ।
हजुर।
अनि यसले पनि आफ्नो समर्थक बाहेक अरूलाई त पिरोल्नुसम्म पिरोलेको छ। यो हिसाबले हेर्दाखेरि परिवर्तन चाहनेहरूको सङ्ख्या पनि कम छैन, धेरै नै छ।
धेरै छ।
तर त्यो सङ्ख्या चाहिँ इलेक्सनमा मेजोरिटी प्रड्युस गर्नु सक्ने सङ्ख्या चाहिँ होइन भन्ने लाग्छ
होइन, मतलब कि यो 15 सालमा चाहिँ टिएमसी को एन्टी इन्कम्पेन्सी चाहिँ त्यति धेरै छैन जो सरकार ढल्नुसम्म होस् भन्ने खाले, त्यतिसम्म बढेको चाहिँ छैन।
मलाई। त्यस्तो लाग्छ। अब पहाडमा आउँ, दार्जिलिङमा अझै गाँजे माझे छ यहाँनिर।
हजुर।
अब हामीले सुन्दाखेरि भोट हाल्नु जानेहरूले यसो पनि भन्दै थियो, टर्च लाइट बाल्नुपर्छ र कमलको फुलमा हाल्नुपर्छ भन्नेहरू पनि, टर्च लाइट बालेर जाने अरे कमलको फुलमा हाल्ने, त्यो पनि छ। अनि बिजेपीलाई पहाडमा एउटा एडभान्टेज के छ भने बिजेपीको भोट ब्याङ्क चाहिँ कसैले पनि खानु सक्दैन। कहाँ बसेको छ त तिनीहरू, कति बेला निक्लिन्छ। हामी 2021मा छक्कै परेको जति बेला रुदेन सादा लेप्चा कालिम्पोङको उम्मेदवार प्रत्येक ठाउँ घुम्यो, गाडी गाडी मान्छे लिएर गयो, दिनरात प्रचार गर्यो, कर्मचारी प्रशस्त थियो, शुभ प्रधान कहीँ पनि घुमेन, एउटा जनसभा गरेको पनि थाहा छैन।
घुमेन।
तर लगभग 3500 भोटले मात्रै रुदेन सादाले जित्यो। त्यति मार्जिनमा चाहिँ के अरे शुभ प्रधान भनेपछि यो बिजेपीको भोटहरू कहाँबाट आयो, कहाँ छ बिजेपीको मान्छेहरू?
हारे।
अचम्म लाग्ने कुरा त्यो हो। अनि खरसाङमा पनि बजगाई हामीले सोच्दै नसोचेको चिज, बजगाई कुनै दिन बिजेपीमा पनि थिएन, मोर्चामा थियो, त्यसको बेस छ भन्ने पनि हामीलाई थाहा थिएन, तर ठ्याक्कै जितेर गयो। अनि दार्जिलिङमा त तै निरज जिम्बाको त जिएनएलएफको एउटा बेस थियो, एउटा कुरा त्यहाँनिर अघि। अब यो हिसाबले हेर्दा अहिले के छ त समीकरण? अहिले कालेबुङलाई हेऱ्यो भने कालेबुङमा त्यति बेला 21मा डाक्टर आरबी भुजेल गोजमुमोबाट उम्मेदवार तिनले 32,000 भोट पाए।
हजुर।
अब त्यो 32,000 चाहिँ इन्ट्याक्ट छ कि छैन र त्यो चाहिँ विमल गुरुङले भनेको जस्तो टाक्टुक बिजेपीमा जान्छ कि जाँदैन? त्यो बिजेपीमा गयो भने त आँखा चिन गरेर जित्यो भरत छेत्री।
भरत छेत्रीले। हजुर
त्यहाँदेखि सिपिआरएमहरू पनि छ, सिपिआरएमहरू त पहिला पनि थियो होला बिजेपीसँग, तर गोजमुमो त थिएन त्यति बेला 2021मा।
हजुर।
त्यो इलेक्सनको डिफरेन्सलाई ध्यानमा राख्ने हो भने र त्यो चाहिँ टोटल्ली भाजपामा जाने हो भने चाहिँ यसले पनि जित्छ, के अरे भरत छेत्री।
अच्छा, त्यो चाहिँ भोट चाहिँ भाजपामा गयो भने चाहिँ।
तर अब यो बिचमा एउटा अर्को कुरा छ भने यो बिचमा अर्को कुरा के छ भने पञ्चायत जम्मै भागवत प्रभुले कब्जा गर्यो, त्यहाँ उनीहरूको सङ्गठन बढेको छ अघि।
हजुर हजुर। हजुर, कब्जा गरिरहेको छ। हजुर। हजुर,
अनि रुबेनले पनि आफ्नो इलाकामा सबै ठाउँ त अब एमएलएले गर्नु सक्दैन नै, तर जहाँ जहाँ भ्यायो उसले त्यहाँ त्यहाँ काम गरेको छ र उसको भोट ब्याङ्क बढेको छ त्यहाँनिर।
त्यहाँ गरिरहेको।
अब यो उसको कामले कति भोट ब्याङ्क बढेको छ, पञ्चायतले आफ्नो नेटवर्क लगाएर कति उसको पक्षमा मान्छे जुटाउनु सफल भएको छ, त्यो चाहिँ यता गोजमुमोको 32,000को मार्जिनभन्दा बेसी छ भने रुबेन नै आउँछ फेरि। र सपोज त्यो मार्जिन कम्ती छ भने, किनभने एउटा काम के हुँदैछ यहाँ भने अब वर्णन ब्रिटो पनि छन् आइजिजेएफबाट, कालिम्पोङमा आइजिजेएफले रिजल्ट निकाल्नु त सक्दैन, तर 15-20 हजार भोट, 15-20 हजार भोट मेरो विचारमा त्यतिको जान्छ।
हजुर, सक्दैन, जान्छ।
त्यो कहाँबाट जान्छ भन्दा त्यो बिजेपीबाट जाँदैन, फेरि बिजेपीको जे छ बिजेपीको त्यो फिक्स छ, त्यो खान्छ यता बिजेपीपट्टिबाट,
ओके, बिजेपी रुदेन लेप्चाको।
रुबेन लेप्चाकै बेसबाट जान्छ। अनि यता एउटा लेप्चा उम्मेदवार एड्रियन भन्ने भाइ उठेको छ, त्यो पनि 2.5, 3, 4 जति पाउँछन्, त्यो भोट पनि फेरि बिजेपीबाटै जाने भोटहरू हो, बिजेपी भोट त होइन त्यो।
हजुर, बिजेपी भोट होइन,
यो हिसाबले हेर्दा एकदम टाइट छ कालिम्पोङमा।
कालिम्पोङ टाइट छ। र हामीले दार्जिलिङको चाहिँ के हालत छ त विनयज्यू? तपाईँले त अजय एडोलाई सघाउनु भयो होइन, तर यहाँ प्राय फाइट चाहिँ हामीले खालि भागो प्रमुख र त्यसको मात्रै बात भइरहेको छ बिजेपीको भन्दाखेरि चाहिँ अजय एडोको कतिसम्म चाहिँ तपाईँलाई लाग्छ कि एकदम त्यहाँ चाहिँ चान्सेस छ दार्जिलिङको चाहिँ?
अहिले हर्क सरले जुन एनालाइसिस गर्नुभयो, एकदमै सठिक एनालाइसिस गर्नुभयो, पहाडलाई लिएर पनि अनि सम्पूर्ण बङ्गाललाई लिएर पनि।
अच्छा अच्छा, हजुर हजुर,
र यसमा मेरो पूर्ण समर्थन छ उहाँको भनाइलाई।
सहमत छ। मतलब कि तपाईँले ठान्नुभयो कि आइजिएफ चाहिँ कालिम्पोङमा आउने छैनन्, 15-20 हजार भोटले नै उहाँहरू चाहिँ एकदम।
हजुर, उहाँको अब जस्तो अघि भन्नुभयो 2021मा प्रधान सरले रुदेन थापा लेप्चा भाइलाई चाहिँ 4-5 हजारले भन्यो, एक्ज्याक्ट चाहिँ हो 3580 भोटले चाहिँ जितेको।
हजुर,
र अहिले अब त्यस समयमा विमल गुरुङ ज्यूको के अरे गोर्खा जनमुक्ति मोर्चा एलायन्समा थिएन 21मा, आरबी सर नै उम्मेदवार भएको थियो, उहाँले भन्नुभएको थियो 33,000 भोट। र त्यसले गर्दाखेरि अब अलिकति यहाँनिर बिजेपीको पनि हेर्नुपर्छ। बिजेपीमा के भइरहेको छ भन्दाखेरि चाहिँ अलिकति जब यो क्यान्डिडेट सेलेक्सन भएर नाम आयो, घोषणा भयो, तत्पश्चात बिजेपीभित्र नै पुराना नेतृत्वहरूले विरोध पनि गरे। अनि योपालिको चुनावको जुन प्रकारको प्रचार प्रसारमा क्याम्पेनिङमा ती अनुहारहरू देखेन, जो पुरानो भारतीय जनता पार्टीका अनुहारहरू लिडरहरू देखिएन। धेरैवटा मण्डल कमिटीहरू पनि एउटा एकदमै निष्क्रिय भएर बसिदिएको छ। यो केवल कालिम्पोङमा मात्रै होइन, दार्जिलिङ खरसाङमा पनि त्यस्तो भइरहेको छ। त्यसले गर्दा त्यो एउटा फ्याक्टर छ। अर्को बिजेपीको सरले भन्नुभयो कि बिजेपीको एउटा भोट त कहाँ कहाँबाट आउँछ आउँछ भन्ने हो, एउटा सिम्प्याथी भोट हो, एउटा मलाई सपोर्ट गरेको, हामीलाई कमसेकम यसले केही गर्छ कि, हाम्रो जातिलाई केही गर्छ कि, पहाडलाई के गर्छ कि, तराईलाई जोड्छ कि भनेर आशा बिजेपीमा छ। तर अहिलेसम्म अब यत्रो वर्ष 16-17 वर्ष बित्दाखेरि भारतीय जनता पार्टीले केही नगरेकोले गर्दाखेरि त्यो दुखेसो पनि योपालि 26मा चाहिँ आइरहेको छ।
अच्छा, त्यो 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 देखि नै छन्।
त्यो पनि एउटा सेक्सन छ, किनभने हामीले देख्छौँ नि कोही अहिलेसम्म 11 जात गर्दैन भन्ने।
अच्छा,
अर्को कुरो चाहिँ हामीले भन्नै पर्छ, हामी त एकदमै कसैको पक्ष विपक्ष होइन, हामी त निष्पक्ष हौ।
निष्पक्ष। हजुर,
त्यसले गर्दाखेरि चाहिँ अलिकति सांसद राजु विष्टको जुन प्रकारको पहाडको नेताहरूमाथि एउटा घुँडामे टाइप गरेको छ, त्यसले पनि धेरैवटा नेताहरूमा एउटा खुसी, एउटा निराश रहेको छ। अर्को कुरो तपाईँले यो क्याम्पेनको अवधिमा सायदै सोसियल मिडियामा भरत छेत्री उहाँले या सोनाम लामाले या नमन राईले उहाँले कुनै पनि मिडियामा होस् या जनसभामा होस् या कोठे सभामा त्यस्तो अप्रिय शब्दहरू बोले जसले गर्दा आफ्नो क्याम्पेनिङमा हानि होस्। तर आज यहाँ भन्नुपर्छ, विमल गुरुङज्यू र राजु विष्टज्यूले जुन संवादहरू गरे या जुन प्रकारले मिडियामा बोले या जुन प्रकारले जनसभामा बोल्यो, यसले अवश्य हानि पुऱ्याएको छ, फेरि नेगेटिभ पनि भएको छ। त्यसले गर्दाखेरि यो एक साइड छँदैछ। र कालिम्पोङको त त्यही हो, त उहाँले भनिहाल्नुभयो कालिम्पोङमा एउटा लेप्चा, उहाँहरू लेप्चा लेप्चा उठेकोले गर्दाखेरि पनि अलिक अर्को क्रिस्चियन एउटा बाट पनि एउटा सबै क्रिस्चियनै क्रिस्चियन भएकोले गर्दाखेरि केवल भरत सिंह मात्रै हिट भएकोले गर्दाखेरि, तर अहिले अब यो कालिम्पोङको मार्जिन चाहिँ त्यस्तो ज्यादा हुन सक्दैन होला। चाहे खरसाङ पनि दार्जिलिङमा पनि मार्जिन एकदमै 2-3 हजार या 4 हजार बिचमा नै सकिन्छ होला। र विशेष दार्जिलिङमा चाहिँ के छ भन्दाखेरि अहिले घडी जे भए पनि हुन त मैले अजय एडवर्डलाई र उहाँको उम्मेदवारितालाई या आइजिजेफलाई मेरो एउटा समर्थन दिए भनेर त भनेको होइन, तर दार्जिलिङमा अहिले दार्जिलिङको विधानसभा क्षेत्रमा चाहिँ अजय एडवर्ड आफै नै उम्मेदवार भएकोले गर्दाखेरि हुन त यो एउटा अलिकति रिस्की पनि हो, एउटा चुनौती पनि हो र पार्टीको प्रमुख नै पहिलोपल्ट नै मैदानमा जानु त त्यो त दल नै हो एउटा, केही पनि हुनसक्छ। त्यसले गर्दा तथापि अजय एडवर्डज्यूको जुन पपुल्यारिटी अहिले केवल बजारमा मात्रै होइन, कमान बस्तीमा पनि भएकोले गर्दाखेरि जितेको 17.5वटा यो जितेको कन्स्टिट्युएन्सीमा बराबर एउटा विधानसभा क्षेत्र हो र त्यसले गर्दाखेरि कमसेकम उहाँको 15-16वटामा चाहिँ एकदमै राम्रो बेस देखिँदैछ। किनभने एउटा भोटिङ भोट भनौँ या स्विङ भोट भनौँ या साइलेन्ट भोटहरू पनि उहाँ आएकोले गर्दाखेरि एउटा चान्सेस हामी देखिरहेको छौँ।
चान्सेस छ, मतलब कि अजय एडवर्डको चान्सेस चाहिँ धेरै छ दार्जिलिङमा।
अब खरसाङमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर वन्दना राई बहिनीले पनि योभन्दा अगाडि कमानमा धेरै काम गरेकोले गर्दाखेरि उहाँलाई अलिअलि समर्थन छ, त्यही माथि आइजिजेको पनि त्यहाँनिर उहाँको भएकोले गर्दाखेरि। र अहिले घडी म खरसाङमा चाहिँ म के देख्छु भन्दाखेरि सोनाम लामा भर्सेस अमर लामा होइन, सोनाम लामा भर्सेस वन्दना राई होइन, तर यो खरसाङको चाहिँ वन्दना राई भर्सेस अमर लामा हुन्छ होला त्यहाँ चाहिँ खरसाङमा चाहिँ मेरो विचारमा।
मतलब कि सोनम लामा छैन तपाईँले भन्नुभएको, मतलब कि रेसमा चाहिँ आउँदैन भन्नुभएको तपाईँले सोनम लामा चाहिँ, मतलब कि होइन, मतलब कि त्यो रेसमा चाहिँ जित्ने रेसमा चाहिँ आउँदैन छेउछाउमा।
किन भन्दा सोनाम लामा होइन, उहाँहरू रेसमा त छँदैछ नि उहाँहरू। किन भन्दाखेरि सोनाम लामा भाइको जुन जस्तो अमर लामा भन्ने चाहिँ एउटा नाम छ पहाडमा, वन्दना राईले पनि हाम्रो नाम स्थापित गरेको छ। सोनाम लामा भाइको त्यस्तो स्थापित गरेको छ, किनभने कालिम्पोङ, खरसाङ र दार्जिलिङमा सबैभन्दा ठुलो विधानसभा क्षेत्र भनेको खरसाङ हो। तपाईँले उता मेची के अरे तपाईँले नेपालको बोर्डरदेखि लिएर यता टिस्टासम्म आउनुपर्छ हेर्नु, दार्जिलिङबाट गएर तल सिलगढीसम्म पुग्नुपर्छ हेर्नु। त्यसले गर्दा ठुलो क्षेत्र छ, भ्याउँदैन। अनि त्यसमा सिङ्कोना बगान पनि छ, चिया कमान पनि छ, सबै बस्ती इलाका भएकोले गर्दाखेरि जस्तो दार्जिलिङमा बस्ती इलाका कम्ती छ, कमान ज्यादा कमान छ।
ल ठिकै छ, तर
तर यसमा चाहिँ कालिम्पोङमा कमान मात्रै हो, खालि बस्ती र बजार मात्रै हो। तर खरसाङ चाहिँ यस्तो जग्गा हो, बस्ती र कमान ज्यादा छ है। त्यसले गर्दाखेरि वन्दना राईलाई कमानले रुचायो भने पनि बस्तीमा उहाँको त्यति साह्रो एक्टिभिटी छैन। त्यसले गर्दाखेरि यो अलिकति जुन प्रकारको एउटा समीकरण देखिरहेको छ र यो समीकरणमा चाहिँ तपाईँको वन्दना राई भर्सेस अमर लामा चाहिँ हुन्छ।
अमर लामा भन्नुहुँदैछ, तर होइन, तर हामीले कहीँ न कहीँ हेऱ्यो भने किनकि जुन प्रकारले हर्कज्यूले भन्नुभयो कि अचानक बिपी बजगाई खरसाङबाट कसरी जित्यो त, हो कि जुन एउटा वेभ थियो नि त, बिजेपीमा भोट त डलिरहेको थियो नि त, हो कि होइन? हर्कज्यू तपाईँ के भन्नुहुन्छ र के तपाईँलाई साँच्ची नै लाग्छ कि सोनम लामा जुन छ कन्टेस्ट गरिरहेको छ ऊ अहिले जित्नेमा छैन जस्तो लागिरहेको छ?